आफ्नो तयारी भनेको अहिले 2 अङ्कको गोल्ड मेडलमा जाने लक्ष्य हाम्रो रहेको छ। यो हामीले 9 राष्ट्रिय खेलकुदसम्म आइपुग्दा हामीले जम्मा 2टा गोल्ड मेडल ल्याएको, 8औं राष्ट्रिय खेलकुदमा एउटा गोल्ड मेडल हो। अब अहिले हामीले 10औं राष्ट्रिय खेलकुदमा आइपुग्दा 2 वर्षको प्रगति 2 गोल्ड मेडलमा जाने हाम्रो प्रदेशको आफ्नो आन्तरिक तयारी छ। यसका लागि हामी विभिन्न अरू यसका लागि भएका यी 5 पको नीति तथा कार्यक्रमका हामी फेरि छलफल लाउँला। मैले प्रदेशको आफ्नो तयारी यहाँहरूसँग जानकारी मात्रै गराएको। अब मुख्य आयो 10औं राष्ट्रिय खेलकुद कर्णाली प्रदेशमा हुँदै गर्दा हामीले तयारीका लागि ध्यान दिनुपर्ने 4वटा विषयवस्तु मुख्यतः छन्। सबैभन्दा पहिले पूर्वाधारको विषय, त्यसपछि बसोबासको विषय, त्यसपछि यातायातको, स्वास्थ्य र सुरक्षा, यी 4वटा विषय महत्त्वपूर्ण विषयमा हामीले ध्यान पुर्याइयो र यो विषयमा अगाडि बढाइयो भने अवश्य पनि तोकिएको समयमा गर्नका लागि हामीलाई अरू सबै चुनौती बाधा अडचनहरू यसले साम्य गर्नेछ। अब पूर्वाधारको विषयमा सबैभन्दा पहिले कर्णाली प्रदेश सरकारले नै गौरवको आयोजनाको रूपमा प्रदेश सरकारले आफैले करिब 1 अरब 70 करोडको लागतमा ठुलो रङ्गशाला निर्माण हुँदैछ। यसको हालसम्मको प्रगति 70% भौतिक प्रगति भइसकेको छ। करिब 65% 60% हाम्रो आर्थिक यसको पनि भुक्तानी भइसकेको छ, जसले गर्दा यहाँभित्र त्यो रङ्गशालाभित्र हामीले 3वटा कबडल छन् हामीसँग। एउटा अन्तर्राष्ट्रिय स्तरकै भलिबल खेल्न मिल्ने ठुलो कबडल बन्दैछ, एउटा मार्सल आर्टको कबडललाई हामीले स्तरोन्नति गरेका छौँ र एउटा हामीसँग ब्याडमिन्टनको कबडल छ, त्यसलाई स्तरोन्नति गर्नुपर्ने केही छ। यसरी हेर्दा रङ्गशालाभित्रै हामीले football, athletics, wushu, handball, volleyball, basketball, boxing, karate, taekwondo, badminton, पौडी लगायतका खेलकुदहरू त्यहाँभित्र आयोजना एकैचोटि गर्न सकिने भेनुहरू बनेका छन्। यसरी हेर्दा हामीले त्यहाँभित्र करिब 13वटा खेल जति अहिले छन् र एक दुईवटाहरू आउटडोरमा गरियो भने लगभग 15-16वटा जति खेल खेलाउन सकिने हामीसँग एउटै कम्प्लेक्सभित्र यो भेनु तयार हुँदैछ। यसको निर्माण सम्पन्न गर्ने अवधि यही आगामी 2081 को जेठ 14 गतेसम्म निर्माण सम्झौता छ। अहिलेसम्मको सेड्युल र तालिका हेर्दा त्यो अवश्य पनि त्यो समयभित्र सकिन्छ भन्नेमा हामी विश्वस्त छौँ। यहाँहरूलाई यो जानकारी गरायौँ। यो रङ्गशालाको हाम्रो यो मास्टर प्लान हो। यो मास्टर प्लान अन्तर्गत बनिरहेका पूर्वाधारहरू यसरी बनिरहेका छन्। यो 9 बिघाको क्षेत्रफलमा बनिरहेको छ र अहिलेसम्मको सेड्युल उहाँहरूको कामको प्रगति हेर्दा तोकिएको समयभित्रै सम्पन्न हुन्छ र यसले 10औं राष्ट्रिय खेलकुदको आयोजना स्थलको मुख्य भेनुको रूपमा यो तयार हुन्छ भन्ने मैले विश्वास गरेको छु। यो प्रदेश रङ्गशालाको हालको अवस्था हो। यो निर्माणाधीन अवस्थामा छ। यो पनि केही क्लिपहरू, फोटोग्राफहरू हुन् निर्माणाधीन प्रदेश रङ्गशालाका। त्यसका अलावा हामीले वीरेन्द्रनगरभित्र र नजिकमा रहेका केही खेल मैदानहरूलाई पनि केही स्तरोन्नति गरिरहेका छौँ र यसको पनि केही डाटा छ हामीसँग। जस्तो कालिन्चोकमा एउटा क्रिकेट र रग्बीको मैदान बनि नै सकेको छ। यसको अहिले स्तरोन्नति थप भइरहेको छ, मर्मत सम्भार र क्रिकेटको भर्खरै ठेक्का लागेर सम्झौता भएको अवस्था छ। क्रिकेटको मैदान वैशाखसम्म निर्माण सम्पन्न गर्ने गरी सम्झौता भइसकेको छ। यही वैशाखमा मैदान मात्रै रेडी हुन्छ, त्यहाँ स्ट्यान्डर्ड मैदान र पिच सहितको मैदान स्ट्यान्डर्ड बन्छ। त्यसै गरी चिसापानीमा हामीले खेल मैदानको फुटबल मैदान एउटा हामीलाई 10औं राष्ट्रिय खेलकुदको लागि एउटा फुटबलको एक्स्ट्रा मैदान चाहिन्छ। त्यसका लागि चिसापानीमा मैदान निर्माण गर्नुपर्छ भनेर यसको बजेटिङ र यसको तयारी पनि भएको छ। त्यसपछि नजिकै अलैयाचौर खेल मैदान निकासमा एउटा खेल मैदान छ, यसलाई पनि केही स्तरोन्नति गर्नुपर्ने, मर्मत सम्भार गर्नुपर्ने अवस्था छ। त्यसै गरी हामीले रङ्गशालासँगै जोडिएको जग्गामा अहिले नगरपालिकाले हामीले 10औं राष्ट्रिय खेलकुदका लागि पूर्वाधार निर्माण गर्नका लागि त्यो जग्गा पनि उपलब्ध गराएको छ र त्यहाँ हामीले क्रिकेटकै अर्को मैदान निर्माण गर्नका लागि प्रक्रिया अगाडि यसको स्रोत व्यवस्थापन गरिरहेका छौँ। स्रोत व्यवस्थापन हुने बित्तिकै यसको प्रक्रिया अगाडि बढ्छ र यो पनि यही आर्थिक वर्षभित्र मैदान निर्माण सम्पन्न गर्ने लक्ष्य छ र त्यहाँ केही एउटा क्रिकेटको इन्डोर प्र्याक्टिस हलसहित बनाउने गरी हामीले तयारी गरेका छौँ। र अन्य सङ्घ संस्थाका मैदान एसओएसको स्कुल छ, नेपाली सेनाको स्कुलको छ, त्यसपछि केही क्लबका फिल्डहरू छन्, स्कुलका फिल्डहरू छन्, यिनीहरू पनि यहाँ मर्मत सम्भार गरियो भने अवश्य यी खेल मैदानहरू वीरेन्द्रनगरभित्र रहेका र यहाँ नजिकमा रहेका यी मैदानहरूको स्तरोन्नति गर्नुपर्ने र थप मर्मत गर्नुपर्ने अवस्था छ। यो गरियो भने अवश्य पनि खेल मैदानको रूपमा प्रयोग गर्न सकिन्छन्। त्यसै गरी यो अहिले कालिन्चोकको भएको केही समय अगाडिको फिल्डको अवस्था हो। अहिले चाहिँ यसमा दुबो लागेको छ र यतापट्टि क्रिकेटको मैदान निर्माण भइरहेको छ। यो पनि कालिन्चोककै फिल्ड हो। यो कर्णाली मावि स्कुलको फिल्ड हो। केही खेलाडीहरूले 9 राष्ट्रिय खेलकुदको तयारी गर्दै गर्दाको फोटो हो। यो पनि यो एसओएस स्कुलको त्यहाँ फुटबलको प्र्याक्टिस गरिरहेको फोटोग्राफ हो। यो पनि एसओएस स्कुलमै भएको मैदान हो। यो पनि एसओएस स्कुलकै मैदान हो। एसओएस स्कुलभित्र केही मैदानहरू स्तरोन्नति गरियो भने राम्रै मैदानहरू छन्। यो पनि त्यतै हो। यो स्कुलको मैदान, यो चिसापानी फिल्डमा त्यहाँ हामीले यसलाई मर्मत समारेर र स्तरोन्नति गरियो भने यो मैदान पनि फुटबल खेल्न मिल्ने बन्छ। यो त्यति बेलाको हो। यो हाम्रो सेमी कबडलमा भएको खेलाडीहरूको कबडल हो। यो आर्मी स्कुलको सैनिक स्कुलको विद्यालयको यो मैदान हो। यो रुकुम चौरजारीमा अब निर्माण गर्ने रङ्गशालाको मैदान हो, निर्माण स्थल हो। यो चौरजारीमा फुटबल स्टेडियम बनाउनका लागि रुकुम चौरजारीमा करिब 85 करोडको लागतमा रङ्गशाला निर्माण गर्नका लागि यो सहरी विकास मन्त्रालय अन्तर्गत आयोजना एक वर्ष अगाडिदेखि अगाडि बढेको छ। त्यो अब टेन्डर सम्झौता नभएर धेरै 6 महिनादेखि नै अड्किएको अवस्थामा छ। त्यो यदि समयमा टेन्डर सम्झौता भएको भए कम्तीमा हामीले दशौँ राष्ट्रिय खेलसम्म मैदानसम्म निर्माण हुन्छ भन्ने हामीले आशा गरेको। यो कहाँ अब यो सङ्घीय सरकार अन्तर्गत नै भइरहेको र यो कर्णाली समृद्धि आयोजना अन्तर्गत बनिरहेको हुनाले यसको सम्झौता नभएर अहिलेसम्म अड्किएको अवस्था छ। लामो समयदेखि सम्झौता हुन सकेको छैन। मैले सुन्नमा आएअनुसार केही समय अगाडि पनि त्यहाँ खेलकुदको जग्गा र स्कुलको जग्गा दुईवटा जग्गा भएको हुनाले स्कुलको जग्गा या त खेलकुदलाई दिनुपर्ने या त खेलकुदले स्कुललाई दिनुपर्ने भनेर यो सहरी विकास मन्त्रालयले अहिलेसम्म यो जग्गाको त्यति विवादले यो निर्माणको सम्झौता कार्य मात्रै अगाडि बढ्न सकेको छैन। ठेक्का प्रक्रिया सबै सकिएको छ। यो विषय मन्त्रालय लेभलमै यो विषयमा अलिकति छलफल भएर हल भयो भने यो विषय अगाडि बढ्थ्यो, सम्झौता हुन मात्रै बाँकी छ। यो रुकुम पश्चिममा भएको यो कबडल हो, हामीसँग अहिले यो अवस्थामा छ, पश्चिम रुकुममा छ। यो जुम्लामा भएका केही खेल मैदान एउटा यो कबडल हो, त्यहाँ पार्केटिङ गरेको कबडल छ, मार्शल आर्ट खेल्न मिल्ने खालको कबडल छ। त्यहाँ माथि नेपाली सेनाको पनि मैदान छ, यो तल टुडी खेल र उसमा भएको मैदान हो। यो माथि जुम्लामा भएको नेपाली सेनाको फुटबल मैदान, बास्केटबल मैदान छ, त्यहाँ स्ट्यान्डर्ड मैदान छ, त्यहाँ पनि कुनै खेलकुद तेल मर्मत अब अलिकति मर्मत समारेर स्तरोन्नति गर्न सक्यो भने त्यो मैदान हामीले प्रयोग गर्न सक्ने अवस्थामा छन् जुम्लामा। त्यसै गरी यो मैनतडामा हामीले ठुलो क्रिकेट रङ्गशाला बनाउने अब अलिक दीर्घकालीन योजनाको रूपमा अलिक ठुलो सारेका छौँ र तत्कालीन हामीले त्यसलाई मैदान मात्र निर्माण सम्पन्न गरेर दशौँ राष्ट्रिय खेललाई प्रयोग गर्न सक्ने गरी हामीले तयारी गरेका छौँ। यसको अहिले डिपिआर बन्दैछ, अलिक लागतका हिसाबले अलिक यसको डिपिआर भइरहेको हुनाले अलिकति धेरै नै पर्ने देखिन्छ। त्यो भएर अलिकति 2-3 वर्षमा कम्प्लिट सम्पन्न भए पनि तत्कालै हामीले मैदान निर्माण गरेर दशौँ राष्ट्रिय खेलकुद यसमा सञ्चालन गर्नुपर्छ भनेर भनेका छौँ। मैदानको अवस्था यो मैनतडाको अवस्था हो, यहाँ नजिकै छ, सुर्खेतबाट या छिन्चुबाट नजिकैको अवस्था हो। यो जुम्ला रारा म्याराथन हुँदाखेरि केही खेलाडीहरूको त्यहाँ धावकहरूको जुम्ला र राराका फोटोग्राफ हो तत्कालीन बेलाको। यो कालीकोटमा भएको एउटा ब्याडमिन्टन सरी यो टेबल टेनिस हाइटकै कबडल छ, यो कालीकोटको कबडलको अवस्था हो। यो कालीकोटमा भएका केही खेलकुद गतिविधिहरूका प्रदेश स्तरीय भलिबल हुँदै गर्दाका गत वर्षका फोटोग्राफर हुन्। यो हुम्लामा हामीसँग एयरपोर्टसँग नजिकै जोडिएको जग्गामा एउटा ठुलो मैदान छ, खेलकुदको आफ्नै जग्गा छ। यहाँ कबडल निर्माणाधीन कबडल छ। यो सामाजिक विकास कार्यालय हुम्ला मार्फत निर्माण कार्य अगाडि बढिरहेको छ। यसको छाना छाउनीका बाहेकको तलको काम अहिले टेन्डर लागेको छ भन्ने सुन्नु आएको छ। यसलाई छाना छाउनी बजेटको व्यवस्थापन गरियो भने अर्को वर्ष यो रेडी नै हुन्छ कबडल। यहाँ जुडोसम्मको कबडल इन मार्शल आर्टकै कबडल भन्छ, यो धेरै ठुलो कबडल छैन, मार्शल आर्टको लागि आवश्यक साइजको छ। र यसको अगाडि हामीले फुटबल खेल्न मिल्ने र हक्की खेल्न मिल्ने यो मैदान बनाउनको लागि अहिले हामीले केही बजेटिङ गरेका छौँ। प्रदेशको बजेट पनि छ, 60 लाख रुपियाँ बजेट छ। अब यसको टेन्डर प्रक्रिया अगाडि बढ्दैछ। यो हाम्रो हुम्लामा हक्कीको नेसनल टिम नै हुम्लामा भएको हुनाले एउटै वडाका हक्कीको नेसनल राम्रो टिम छ, त्यसले त्यो भएर पनि हुम्लामा क्रेज हक्कीको छ। अब फेरि हुम्लामा हक्कीको विकास गर्नलाई अर्को हामीलाई एउटा प्लस पोइन्ट के छ भने यो इन्डियाको राष्ट्रिय खेल हक्की रहेछ, हक्की हो। इन्डियनहरूको धेरै तपाईँको यो मानसरोवर जानेहरूको धेरैको त्यो रुट पनि भएको हुनाले हक्कीको मैदान त्यहाँ बनाइयो भने हामीलाई यो आन्तरिक पर्यटन र बाह्य पर्यटनका लागि खेल पर्यटनबाट पनि विकास गर्नका लागि यो हक्कीको मैदान बनाउनुपर्छ भनेर हामीले अहिले हक्कीको मैदान बनाउनका लागि यहाँ प्रक्रिया अगाडि बढाएका छौँ। केही यसका लागि लागत अलिकति हक्कीको स्ट्यान्डर्ड मैदान बनाउँदा अलिक कस्ट नै बढी नै पर्ने रहेछ। यसको लागि हामीले अहिले लागतमै यसको होमवर्क भइरहेको छ। यो एयरपोर्टको नजिकै छ हुम्लाको विषय, यो पनि हुम्लाको त्यही अवस्था हो। यो दैलेखमा हामीसँग एउटा कबडल छ। यो कबडल पनि मार्शल आर्टका गेम गर्नका लागि स्ट्यान्डर्ड कबडल छ। यसमा गत वर्ष हामीले प्रदेश स्तरीय के अरे ताइक्वान्डोको छनौट पनि गरेका थियौँ। त्यहाँ लाइटिङको अलिकति कमी छ रात्रि खेलाउनका लागि, अरू यसलाई मर्मत सम्भार अलिक स्तरोन्नति गरियो भने यो कबडल पनि प्रयोग गर्न सकिने सुर्खेतबाट सबैभन्दा नजिकको खेल स्थल भेनकुरमा यो छ। यो दैलेख कबडलभित्रको अवस्था हो, त्यो बेला खेलकुद गतिविधि भइरहेको अवस्थाको। अब पूर्वाधार निर्माणका लागि अहिले हाम्रो तत्काल भइरहेका निर्माणाधीन र अब थप आवश्यक पर्ने बजेट र यसका निर्माण गर्नुपर्ने पूर्वाधारका विषयमा मैले केही यहाँ लिस्ट तयार गरेको छु। अहिले निर्माणाधीन पूर्वाधार अन्तर्गत सबैभन्दा पहिले यो क्रिकेट मैदान निर्माण गर्नका लागि हामीले प्रदेश रङ्गशालासँगै जोडिएको जग्गामा नगर विकास नगरपालिकाले जुन हामीलाई उपलब्ध गराएको छ त्यहाँ क्रिकेटको मैदान मात्र निर्माण गर्नका लागि यो 3 करोड रुपियाँ राष्ट्रिय खेलकुद परिषद मार्फत अहिले सङ्घीय सरकार अन्तर्गतको बजेट हामीलाई वित्तीय हस्तान्तरण हुन्छ भनेर पत्र आएपछि त्यो अनुसार अगाडि बढाउनका लागि हामीले यो प्रस्ताव अगाडि बढाएका छौँ। यसको 3 करोड रुपियाँ अब यो अर्थको सहमति प्रदेश सरकारको सहमति अर्थ मन्त्रालयमा आएको छ। यो पुरा भयो भने यो 3 करोड आयो भने यो मैदान अगाडि बढ्छ। त्यसै गरी मैले अघि भने जस्तै हुम्लाको हक्की मैदान निर्माणका लागि 60 लाख रुपियाँ प्रदेश सरकारको यो बजेटमै छ।
कालीकोट कबडल निर्माण गर्नका लागि 50 लाख रुपियाँ प्रदेश सरकारको विनियोजित छ। प्रदेश 50 लाख रुपियाँ सङ्घीय सरकारले विनियोजन गरेको छ। यो दुइटै माथिको पनि वित्तीय हस्तान्तरण भएर आयो भने 1 करोड रुपियाँ अहिले हामीसँग रहन्छ। त्यसै गरी यो बेल्टापुर क्रिकेट मैदान निर्माण गर्न पश्चिम रुकुममा भनेको छौँ 60 लाख रुपियाँ त्यो प्रदेश सरकारको अहिलेको बजेटमा छ। प्रदेश रङ्गशालाको निर्माण गर्नका लागि 85 करोड रुपियाँ यो निर्माण सम्पन्न गर्नका लागि बजेट विनियोजन प्रदेश सरकारले गरेको छ। चिसापानी खेल मैदान निर्माण गर्नका लागि अघि मैले देखाएको फोटोग्राफको अहिले 24 लाख रुपियाँ बजेट छ। यो कार्य अगाडि बढेको छ। यसको आइई गर्नुपर्ने कार्य अगाडि बढेको छ। आइईको प्रक्रिया अन्तिम चरणमा छ। त्यसै गरी मैनतडामा खेलकुद पूर्वाधार निर्माण गर्नका लागि 18 लाख रुपियाँ प्रदेश सरकारको प्रदेश खेलकुद परिषदमै छ र 80 लाख रुपियाँ अहिले पालिका मार्फत काम भइरहेको छ। त्यसै गरी जाजरकोटमा कबडल निर्माण गर्नका लागि 15 लाख रुपियाँ प्रदेश सरकारको विनियोजित भएको छ। यसलाई बहुवर्षीय स्वीकृति गराएर यसलाई पूर्ण कबडल बनाउनुपर्छ भनेर करिब 8 करोडको लागतमा यो अगाडि बढ्ने भएको हुनाले यसलाई प्रक्रिया अगाडि बढाएका छौँ। बहुवर्षीय स्वीकृति यसको प्राप्त भएपछि यो पनि अगाडि निर्माण प्रक्रिया अगाडि बढ्छ। त्यसरी कालिन्चोक क्रिकेट मैदान यो मैदान निर्माण गर्नका लागि 25 लाख रुपियाँ छ र हक्कीको रग्बीको खेल मैदान स्तरोन्नति भइरहेको छ र क्रिकेटको हामीले थप पूर्वाधारका लागि ठेक्का प्रक्रिया अगाडि बढाइसकेका छौँ। त्यसै गरी यो जिल्ला जिल्लामा पूर्वाधार निर्माण गर्ने र दशौँको तयारी गर्ने गरेर 2-2 करोड गरेर करिब हामीसँग सबै पुँजीगत यी खेलकुद पूर्वाधारमा निर्माण गर्नका लागि 95 करोड 2 लाख रुपियाँ हामीसँग बजेट यो चालु वर्षमा प्रदेशसँग रहन्छ। अब यो 3.5 करोड रुपियाँ सङ्घबाट आयो भने हामीसँग 95 करोड रुपियाँ रहन्छ। अहिले 91 करोड जान्छन् प्रदेशको पैसा बजेट चालु अवस्थामा छ। अब हामीले अब गर्नुपर्ने कामका विषयमा मैले अलिकति थोरै होमवर्क गरेका छौँ। यो निर्माणाधीन जो हक्की मैदान र जुडो कबडल हुम्लाको छ यसलाई सम्पन्न गर्न 5 करोड जति पैसा अझै लाग्ने देखिन्छ। यसको हामीले बहुवर्षीय स्वीकृति पाएर अहिले निर्माण सम्पन्न गर्न थालियो, निर्माण सुरु गरियो भने ठेक्का प्रक्रियामा जाँदा 5 करोड रुपियाँ लाग्ने देखिन्छ थप बजेट। त्यसै गरी हुम्ला रारामा साइक्लिङ ट्र्याक निर्माण गर्नुपर्छ भन्ने छ। अब प्रदेश सरकारको आफ्नै एउटा साइक्लिङ ट्र्याक निर्माण गर्ने ठुलो बृहत योजना छ, त्यो दशौँ राष्ट्रिय खेलकुदसम्म सम्पन्न हुने देखिँदैन। जसले गर्दा विगतका दिनमा पनि हाम्रो त्यहाँ नेपाली सेनाले केही साइक्लिङ ट्र्याकहरू ट्र्याक छ साइक्लिङ गर्ने गरेको र त्यहाँ हामीसँग मुगुको राराको मुगुको अध्यक्ष पनि हुन्छ, उहाँहरूको निर्णयले पनि त्यहाँ हामी साइक्लिङ गर्न सक्छौँ भन्ने खालको उहाँहरूको निर्णय भएर आएको छ जिल्ला स्तरबाटै। त्यो साइक्लिङ ट्र्याक निर्माण गर्नका लागि करिब 30 लाख रुपियाँ जति भयो भने कम्ती त्यसलाई स्तर उन्नति गर्ने अहिले भइरहेको साइक्लिङ ट्र्याकलाई प्रयोग गर्न सकिन्छ भनेर उहाँहरूको निर्णय पनि भएको छ जिल्ला स्तरमै। त्यसै गरी यो जुम्लामा खेल मैदान र प्यारापेट निर्माण गर्नका लागि करिब 1 करोड 50 लाख रुपियाँ थप लाग्ने भन्ने छ। करिब 1 करोड 50 लाखको अहिले ठेक्का प्रक्रियामा सम्झौता भएर निर्माण अगाडि बढेको छ र अझै 1 करोड 50 लाख रुपियाँ लाग्ने त्यहाँ नेपाली सेनाले अहिले प्रयोग गरिरहेको खेल मैदानको स्तर उन्नति र एउटा अर्को त्यहाँ प्यारापेट निर्माण गर्नु पनि जिल्ला खेलकुदले तयार गरेको गर्दा अझै 1.5 करोडको काम गर्न बाँकी छ। त्यसरी कालीकोटमा कबडल निर्माण गर्नका लागि करिब 15 करोड रुपियाँको हामीले डिपिआर तयार गरेर बहुवर्षीय स्वीकृति गर्ने प्रक्रियामा राखेका छौँ। त्यो पनि बजेट र स्रोतको सुनिश्चितताका कारण अहिले अर्थ मन्त्रालयमै रोकिएको छ, अर्थ मन्त्रालयमा छलफलको प्रक्रियामा छ कर्णाली प्रदेशमै। त्यसै गरी जाजरकोटको कबडल निर्माणका लागि अहिले यो 15 लाख रुपियाँ मात्रै विनियोजित छ, बाँकी रकमको स्रोत सुनिश्चितका लागि करिब 7 करोडको कबडल छ। यो निर्माणका लागि हामीले यो पनि प्रदेश सरकारमा स्रोत सुनिश्चितता गरेर तत्काल निर्माण अगाडि बढाउनु पर्नेछ। यो प्रदेश हाम्रो योजना आयोगबाट अगाडि बढिरहेको अवस्था छ। यसलाई स्रोतको सुनिश्चितता अब भयो भने यो पनि अगाडि बढ्छ, स्रोत व्यवस्थापनको कुरा भयो भने। त्यसै गरी चिसापानी खेल मैदान निर्माण गर्नका लागि हामीसँग भएको एउटा प्रदेश रङ्गशालाको एउटा मात्र फुटबलको मैदानले दशौँ राष्ट्रिय खेलकुदको फुटबललाई थेक्दैन, किनभने फुटबलका कन्टिन्यू गेम गर्दा त्यो धुलो र हिलोमा परिणत भइहाल्छ। उद्घाटन र समापनलाई त्यो मैदानले मात्रै काम गर्दैन भने हामीलाई एउटा एक्स्ट्रा मैदान बनाउनु छ। त्यो मैदान बनाउनको लागि हामीसँग जग्गा सबै तयारी छ। त्यसका लागि हामीले करिब 9 करोड रुपियाँको लागतमा चिसापानी यो सुर्खेतकै चिसापानी एउटा फुटबल मैदान बनाउनका लागि यसको लगभग डिपिआरको प्रक्रिया अन्तिम अन्तिम चरणमा छ र यसको आइईको प्रक्रिया पनि अन्तिम चरणमा छ। यो आइईको प्रक्रिया सकिने बित्तिकै यसलाई ठेक्का प्रक्रियामा जाने गरी तयारी भएको छ। त्यसै गरी यो सल्यान र डोल्पामा कबडल निर्माण गर्नका लागि अहिलेसम्म कुनै पनि पूर्वाधार नबनेको सल्यान जिल्लामा र डोल्पामा पनि एउटा जीर्ण सानो कबडल मात्रै भएकोले यी दुईटा जिल्लामा दशौँ राष्ट्रिय खेलकुद कर्णालीमा भइराख्दा जिल्ला जिल्लामा पनि केही न केही पूर्वाधार बनाउनुपर्छ। जिल्लामा पूर्वाधार बन्ने भनेको दशौँकै एउटा चिनोको रूपमा बन्नुपर्छ र खेलकुदको विकासका लागि, कर्णालीको खेल विकासका लागि जिल्ला जिल्लामा पनि खेल पूर्वाधार बनाइएन भने दशौँ राष्ट्रिय खेलकुदको यसको भाव सबै जिल्लामा पुग्दैन भनेर पनि सल्यान र डोल्पामा दुईटा कबडल बनाउनका लागि करिब 12 करोड रुपियाँ लाग्ने देखिन्छ। त्यसै गरी कबडल त्यो मैनतडामा हामीले जो क्रिकेटको पूर्वाधार सहितको कबडल बनाउँछौँ, त्यहाँ कबडल बनाउँदा 30 करोड रुपियाँ जति मैनतडा यो छिन्चु र मेलकुना नजिक दुईटा यो सहरोन्मुख दुईटा बस्ती पनि भएको र सुर्खेतबाट नजिक क्षेत्र भएकोले त्यहाँ केही खेल पूर्वाधार बनाउन सकियो र फेरि 5 बिघा जति जग्गा अहिले प्राप्ति हुने चरणमा पनि छ खेलकुदका लागि। अलिकति अहिले केही अलिकति दूरीका हिसाबले टाढा भए पनि केही समयपछि यो फेरि यो मदन भण्डारी राजमार्गबाट जोडिएर त्यहाँ पुलभन्दा अलि नजिक हुने स्थान भएको हुनाले त्यहाँ जग्गामा अहिले ठुलो जग्गा त्यहाँ प्राप्त भएकोले त्यहाँ कबडल बनाउँदा करिब 30 करोड लाग्ने देखिन्छ। त्यसै गरी मैनतडामा अर्को खेलकुदको क्रिकेटको पूर्वाधार पनि सँगसँगै बनाउने 5 बिघा जग्गा भएको हुनाले क्रिकेट र यो कबडल गर्दा क्रिकेटका लागि 20 करोड रुपियाँको लागतमा त्यो बनाउनु पर्ने देखिन्छ। अब यो अलि दीर्घकालीन योजनाको रूपमा यसलाई अगाडि बढ्न सार्ने र तत्काल हामीले मैदानको रूपमा अगाडि बढाउने गरी हामीले अगाडि बढाउनुपर्छ भन्ने छ। त्यसै गरी हामीसँग मार्शल आर्टका कबडल भएको जो अघि मैले फोटोमा देखाएँ, रुकुम पश्चिमको, दैलेखको र कालीकोटको र जुम्लाको यी चारवटा कबडललाई मर्मत सम्भार गर्नका लागि करिब 70 लाख रुपियाँ लाग्ने यो लागत हामीसँग तयारी भएको छ। यो मर्मत सम्भारको बजेट व्यवस्थापन भयो भने यही वर्ष मर्मत सम्भार गरेर यसलाई स्ट्यान्डर्ड बनाउन सकिन्छ। त्यसै गरी अन्य सङ्घ संस्था, नेपाली सेना, नेपाल प्रहरी र अन्य विद्यालयका खेल मैदानहरू भएका खेल पूर्वाधारहरूलाई स्तरोन्नति गर्ने हो भने करिब 3 करोड रुपियाँ भएर यी खेल मैदान स्तरोन्नति गर्ने हो भने हामीलाई 10औं राष्ट्रिय खेलकुदका लागि यथेष्ट पूर्वाधारहरू तयार हुन्छन् र 10औं राष्ट्रिय खेलकुद समयमा आयोजना गर्न सकिन्छ। र यसका लागि अब स्रोतको कुरो करिब 1 अरब प्लसको स्रोतको कुरा छ। यो स्रोत जुटाउने हामीले अब यो छलफलबाट त फाइनल हुन्छ हुँदैन, तर विभिन्न चरणका छलफलले यो स्रोतको हामीले व्यवस्थापन गर्न सक्यौँ भने माननीय मन्त्रीज्यू, युवा तथा खेलकुद मन्त्रालय, खेलकुद परिषद, हाम्रो सामाजिक विकास मन्त्रालय सबै यहीँ भएको बेलामा हामीले यसलाई यो छलफलको चरण यहाँबाट सुरु गर्दै प्रदेश सरकार सबैसँग छलफल यसलाई अगाडि बढाएर यसलाई ठोस निष्कर्षमा पुग्यौँ र कति यो अब हामीसँग समय धेरै छैन, जति समय घट्दै जान्छ बजेट थपेर पनि यसको हामीले खर्च गर्ने समय रहँदैन। हामी अझै ढिलो पनि भइसकेका छौँ बजेट यो स्रोत व्यवस्थापन गर्न सक्नेमा, किनकि स्रोत बजेटले मात्रै होइन, फेरि खर्च गर्ने समय पनि चाहियो, काम गर्ने समय पनि चाहिने हुनाले हामीले जति सक्दो यसको यो वर्ष स्रोत व्यवस्थापन गर्ने र बाँकी आगामी वर्षको बजेटमा व्यवस्थापन गरेर ठेक्का प्रक्रिया अगाडि लाउने, कामलाई अगाडि बढाउने हो भने सम्भव अझै पनि सम्भव छ र तर हामी स्रोतको व्यवस्थापनमा अगाडि बढ्नुपर्ने देखिन्छ। अब सम्भावित खेल स्थलहरू कहाँ के कति छन् भन्ने कुरा पनि अलिकति होमवर्क गरेका छौँ। त्यो अनुसार हाम्रो अब कुन खेलमा कति खेलाडी हुन्छन् भन्ने पनि अलिकति होमवर्क छ। एउटा टिममा फुटबलमा 44 जना खेलाडी रहन्छन्। यो खेलाडी र प्रशिक्षक व्यवस्थापक सहित महिला पुरुष नै होला, यो महिला पुरुषको 44 जना रहन्छन्। यसरी विभिन्न खेलका खेल सङ्ख्या एउटा टिममा कति हुन्छन् भन्ने छ र खेल स्थल कहाँ हुनसक्छ र यसको अहिलेको अवस्था के छ, बनाउनु पर्ने यसको के कति लागत लाग्छ पनि केही होमवर्क गरिएको छ, जसले गर्दा फुटबल, एथलेटिक्स, अब यो फेरि अन्तिम यही र यसैलाई फेरि कुनै जिल्लामा नपरेको कहीँ भएको यो अन्तिम होइन, एउटा ड्राफ्टको रूपमा अहिलेसम्म देखेको होमवर्क प्रिलिमिनरी डाटाको रूपमा यो तयारी गरिएको हो। यसमा छलफलमा अझै पनि हामी अन्तिम निष्कर्षमा पुगौँला, यहाँहरूको पनि यहाँ सल्लाह सुझाव आउने नै छ। अब फुटबल सुर्खेतको रङ्गशाला र चिसापानीमै गर्न सकिने अवस्थामा हुन्छ यदि गर्दा, एथलेटिक्स सुर्खेतको रङ्गशालाभित्रै गर्न सकिने अवस्था रहन्छ, बक्सिङ सुर्खेतमै गर्न सकिने अवस्था रहन्छ, तेक्वान्दोको अब अहिले मार्शल आर्टको कबडल भएकोले दैलेखमा गर्न सकिने अवस्था भनेर प्रस्तावमा यो अब दैलेखमा कबड हल छ मार्शल आर्ट गर्न सकिने। करातेको कबड हल एउटा बन्दैछ, कालीकोटमा बन्दै पनि छ, कबड हलको पनि छ, नयाँ बनाउनु पर्ने छ यसको। त्यसपछि भारोत्तोलनको जुम्लामा कबड हल छ, त्यसलाई त्यहाँ कुनै मार्शल आर्ट अथवा भारोत्तोलनको गेम गर्न सकिने पूर्वाधार छ, त्यहाँ कबड हल छ, त्यसलाई स्तरोन्नति गर्नुपर्ने अवस्था छ। त्यसै गरी भलिबलका सुर्खेतमै रङ्गशालाभित्रै भलिबलको ठुलो अन्तर्राष्ट्रिय स्तरकै कबड हल बन्दैछ र बाहिर आउटडोर पनि फिल्ड छ, महिला पुरुष दुइटै एकैचोटि सञ्चालन गर्न सकिनेछ, भलिबलको समस्या रहँदैन। टेबल टेनिस पनि कालीकोटको सेमी कबड हल छ, त्यही आयोजना गर्न सकिने र त्यहाँ बसोबास पनि व्यवस्था छ, फेरि बसोबास पनि पुग्न सक्ने व्यवस्था भयो हुनाले त्यहाँ पूर्वाधार छ, त्यसलाई पनि मर्मत सम्भार गर्नुपर्ने अवस्था छ। त्यसरी कबड्डीलाई रुकुम पश्चिममा कबडल छ हामीसँग, अब त्यहाँ मार्शल आर्टको कबडल हो, अघि मैले फोटोमा देखाएँ जो कबडल रुकुम पश्चिममा, त्यसलाई मर्मत सम्भार गर्नुपर्ने अवस्था छ। यही वर्ष बनाउन सकिन्छ यदि मर्मत सम्भार गरियो भने। अब कुस्तीका लागि सुर्खेतमै आउटडोर फिल्ड तयार गर्न सकिने अवस्था रहन्छ। ब्याडमिन्टनका लागि हामीसँग स्ट्यान्डर्ड कबडल छ, यसलाई अलिकति स्तरोन्नति गर्नुपर्ने छ, यो सुर्खेतमै रङ्गशाला परिसरमै छ। उसुको लागि पनि रङ्गशाला परिसरभित्रकै कबडल प्रयोग गर्न सकिन्छ। जुडोको लागि पनि सुर्खेतमा यहीँ कबडलमै प्रयोग गर्न सकिन्छ। बास्केटबलको सुर्खेत रङ्गशालाभित्रै स्ट्यान्डर्ड मैदान बन्छ, त्यो अहिलेको यो गौरवको आयोजना अन्तर्गत नै त्यहाँभित्र छ बास्केटबलको पनि। बुद्धिचाल मुगु गमगढीमा गर्न सकिने अवस्था देखिन्छ। ह्यान्डबल सुर्खेतभित्रै रङ्गशालाभित्रै यसको पनि स्ट्यान्डर्ड मैदान बन्छ ह्यान्डबलको पनि। आइटिएफ तेक्वान्दो रुकुम चौरजारीमा गर्न सकिने, केही बसोबासलाई व्यवस्थापन गर्न सक्ने ठाउँ भएको हुनाले चौरजारीको जो सहरी विकास अन्तर्गत बनिरहेको आयोजना छ त्यो बन्यो भने त अन्य खेलकुद पनि त्यहाँ आयोजना गर्न सक्ने पूर्वाधार बन्छ त्यो यदि सम्झौता भयो भने। तर सहरी विकास मन्त्रालयमा सम्झौता नभएर रोकिएको अवस्था छ, त्यो रङ्गशालाको काम अगाडि बढ्यो भने केही खेल मैदानहरू त्यहाँ पनि बन्ने अवस्थामा छ चौरजारीमा। त्यसै गरी फुल कन्ट्र्याक्ट गराएको थिएँ सल्यानमा, पूर्वाधार अहिलेसम्म केही पनि छैन। यदि पूर्वाधार हामीले बनाउन सकियो भने सल्यानमा गराउन सक्ने अवस्था रहन्छ अथवा मार्शल आर्ट अन्य चेन्ज गर्न सकिन्छ। क्रिकेटका लागि हामीले कालिन्चोक र अब गुरुवाकोटको के अरे मैनदडामा मैदान बनाउँछौँ र यो रङ्गशालासँगै जोडिएको फिल्डमा पनि मैदान बनाउँछौँ। खोखो सुर्खेतमै गर्न सकिने अवस्था रहन्छ। पौडी सुर्खेतको हाम्रो रङ्गशालाभित्रै पौडी पोखरी बन्दैछ, फिना स्ट्यान्डर्डको स्ट्यान्डर्ड पौडी पोखरी बन्छ, त्यो भएर त्यसलाई प्रतियोगिता गर्नलाई त्यसलाई समस्या रहँदैन, जे डिजाइनमा छ त्यो स्ट्यान्डर्ड उसमै बन्छ। शारीरिक सुगठनका लागि हामीले अथवा कुनै अरू गेम गर्न लागि मार्शल आर्टको गेमका लागि पनि सिटी हल छ हामीसँग, सुर्खेतकै सिटी हल छ, त्यो तयारी नै अवस्थामै छ। सेपा ताक्रोको लागि जाजरकोट कबडल यदि बनाइयो भने जाजरकोटमा गराउन सकिन्छ भनेर सेपा ताक्रो अथवा जिम्नास्टिक भन्ने पनि छ, जाजरकोटमा कबडल बनाउनु छ। अहिले यो बनाउने प्रक्रिया अगाडि बढाएर बनाइयो भने त्यहाँ बनाउन सक्न सकिन्छ। हक्की अघि मैले हुम्लामा भनेको फिल्डमा हक्की गर्न सकिन्छ। अब हक्की फेरि हुम्लामा यातायातका हिसाबले टाढा हुन सक्ने देखिन्छ, तर के छ भने हुम्लामा राष्ट्रिय प्रतियोगिता आजभन्दा 2000 अगाडि 2043 सालमा जुडोको राष्ट्रिय प्रतियोगिता भएको एउटा रेकर्ड रहेछ। 2043 सालमा जुडोको राष्ट्रिय प्रतियोगिता त्यहाँ भएको अवस्थामा अहिले हामी अब प्रदेशको संरचना बनिसक्दा कर्णालीले प्रदेश छुट्टै प्रदेश बनिसक्दा पनि कुनै राष्ट्रिय प्रतियोगिता त्यहाँ गर्न सकियो भने त्यो एउटा कुनै 43 सालमा भएको राष्ट्रिय प्रतियोगिताको विरासतलाई हामीले अहिले फेरि फर्काउनुपर्छ भन्ने हो। यस बेला गर्न सकेलाई हामीले त्यति बेला पनि प्लेन चार्टर भएर नै त्यहाँ प्रतियोगिता आयोजना भएको रहेछ। अहिले त हामीसँग पूर्वाधार छ, जहाज छ, एयरपोर्ट छ, अझै यसलाई गर्दा केही त्यो हुम्लाका लागि खेल पूर्वाधार बन्ने र खेल विकास हुनेमा यसले राम्रै प्रभाव पार्छ। फेरि त्यो इन्डियनहरूको धेरै पर्यटकहरूको त्यो बाटो पनि भएको हुनाले र हक्की खेल फेरि इन्डियाको राष्ट्रिय खेल पनि भएको हुनाले त्यो पर्यटनसँग पनि जोड्न सकिने हुनाले हुम्लामा हक्कीको विकास गर्नु जरुरी छ। त्यसै गरी साइक्लिङ मैले अघि नै राराको त्यो साइक्लिङ ट्र्याकमा गर्न सकिने अवस्था रहन्छ। प्याराग्लाइडिङ अब सुर्खेतमा टेस्ट फ्लाइट र धेरैचोटि टेस्टिङ भएको छ। अब प्याराग्लाइडिङको अवस्थामा हामीसँग ठाउँ चाहिँ छ होइन। अब रग्बी गर्न सकिने हामीसँग रग्बीको स्ट्यान्डर्ड मैदान नै बनिसकेको छ। अब रग्बी गर्नका लागि हामीलाई समस्या हुँदैन, मैदान स्ट्यान्डर्ड छ। यसरी हेर्दा 27-28वटा खेलहरू हामीले अघि भने जस्तै पूर्वाधारहरू बनाउन सकियो र गर्न सक्यौँ, स्रोतको व्यवस्थापन गर्न सक्यौँ भने अहिले हामीले 27-28वटा खेलको भेनु र यी खेल भेनु फेरि बसोबासलाई पनि ध्यान केन्द्रित गरेर गरिएका छन्। हामीसँग सबैभन्दा चुनौती भनेको बसोबासको चुनौती भएको हुनाले एकै ठाउँमा खेल गर्दा ठुलो बसोबास चुनौती नहोस् भनेर जिल्ला जिल्लामा केन्द्रित गर्दा डाइभर्ज भयो भने केही बसोबासलाई व्यवस्थित गर्न सजिलो हुन्छ भनेर खेल पूर्वाधार जिल्ला जिल्लामा पनि बनाउन यसलाई अगाडि सारिएको यो एउटा प्रस्तावित हुन सक्छन् भनेर यसलाई हामीले खाका बनाएका छौँ। यसका लागि बजेट व्यवस्थापन र अहिले हामी लागेर पूर्वाधार निर्माण गरियो भने फेरि हामी पूर्वाधारको प्रगति भएका कामको आधारमा भेनु केही गर्न सकिन्छ। त्यसपछि अहिलेसम्म भएको बसोबास, यातायात र स्वास्थ्य सुरक्षाको अवस्था के छ भन्ने विषयमा पनि अलिकति हामीले होमवर्क गरेका छौँ। बसोबासको व्यवस्थापन मैले अघि भने जस्तै पूर्वाधार निर्माणमा भर पर्ने कुरा छ। जहाँ बसोबास छ त्यहाँ पूर्वाधार निर्माण गर्न सकियो भने त्यो जिल्लाको खेलकुदको पूर्वाधार पनि हुन्छ, खेल पनि विकास हुन्छ र त्यहाँ खेल गर्न सकिन्छ। त्यो भएर हामीले पूर्वाधार निर्माणलाई बसोबास भएका ठाउँतिर पूर्वाधार निर्माण गर्नुपर्ने अहिले पहिलो हाम्रो यो टार्गेट रहन्छ बसोबास व्यवस्थापनका लागि। र हुम्ला र डोल्पाको हकमा हवाई बाहेक अहिले अन्य विकल्प त्यो बेलासम्मका लागि देखिँदैन। अन्य जिल्लामा सडक यातायातले छोएको जिल्लाहरू छन् सबै जिल्लाहरूमा। र जिल्ला सदरमुकामहरूमा होटलको अवस्थाका विषयमा केही हामीसँग डाटा हामीले विभिन्न उसबाट लिएका थियौँ। अहिले हाम्रो हुन त होटल व्यवसायी सङ्घको प्रमुख प्रतिनिधि पनि आउनु भएको छ, उहाँहरूसँग फेरि उहाँहरूको पनि डाटा केही छ भने जानकारी उहाँले सल्लाह सुझावको रूपमा दिनुहोला। यसरी विभिन्न जिल्लाहरूमा गर्दा हामीले 2500 जति जिल्ला सदरमुकामहरूमा बाहिरका जिल्लाहरूमा होटल भएको व्यवस्थापन, बसोबासको व्यवस्थापन भएको डाटा हामीसँग तयार भएको छ। सुर्खेतको वीरेन्द्रनगरभित्र 3500 जना जतिसम्मको अट्न सक्ने गरी हामीसँग होटलको व्यवस्थापन भएको र नजिकको छिन्चु, बड्डीचौर र बाइबाचौर मेहेलकुनासम्म जाँदा 500 जना थपेर लगभग 4000 मान्छे हामीले एकै दिन चलाउन सक्ने गरी यतिसम्मको डाटा हामीसँग सङ्कलन भएको छ। र यसो हेर्दा हामीसँग खेलाडी, अफिसियल, आयोजक, समारोह गरी जम्मा 10,000 मान्छे जम्मा हुन सक्ने यो 7 दिनको अवधिमा यो खालको देखिन्छ। 9 राष्ट्रिय खेलकुदको आँकडालाई हेर्दा 10औँ राष्ट्रिय खेलकुदमा करिब 10,000 मान्छेको फ्लो हुन सक्ने देखिन्छ। र स्वास्थ्य र सुरक्षाको अवस्थामा सबै जिल्लाहरूमा अस्पताल भएको, सेना प्रहरी, रेड क्रसको सबै सुरक्षाको अवस्था सबै जिल्ला सदरमुकामहरू यो अवस्था छ। त्यसले गर्दा हामीले ध्यान पुर्याउनु पर्ने अवस्था बसोबासलाई र यो जुन ग्याप भएको छ 10,000 मान्छे आउने र हामीसँग हेर्दा 4,000 सुर्खेतको र 25,000 करिब 6,500को हामीसँग बसोबास देखिन्छ। यदि जिल्ला जिल्लामा खेलकुद विकेन्द्रित गरियो भने र केन्द्रीकृत भयो भने त फेरि 6,000को ग्याप देखिन्छ बसोबासको ग्याप चाहिँ। अब यो बसोबासको ग्याप कसरी मेन्टेन गर्ने भन्ने विषयमा पनि यो छलफलको एउटा इस्यु, यसलाई एजेन्डाको रूपमा अगाडि बढेर यसलाई समाधान गर्न अगाडि बढ्नुपर्ने र यसका लागि छलफल हामीबाट भएका सल्लाह सुझाव र फेरि प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकार, तिनटै सरकारले पनि यो फेरि हल गर्नुपर्ने। फेरि यो कर्णालीका लागि सबैभन्दा चुनौती ठुलो यति 10,000 मान्छे एकैचोटि जम्मा हुने अहिलेसम्मको इतिहासमा पहिलो रेकर्ड हुन्छ। अहिलेसम्म कर्णालीमा यत्रो बसोबासको व्यवस्थापन नभएको हुनाले फेरि हामीले अहिले तिनटै नेपाली सेना, प्रहरी र नेपाल प्रहरी र सशस्त्र प्रहरीकै यसको सहयोग लिएर यो समस्या समाधान गर्नु, यो पनि एउटा क्राइसिस हो, कर्णालीलाई आउने क्राइसिस हो। यो क्राइसिस हल गर्नलाई उहाँहरूको पनि ठुलो यसमा बल मद्दत आवश्यक पर्ने देखिन्छ। यसका लागि फेरि हामी विभिन्न चरणका बसाइमा गर्नुपर्ने देखिन्छ यसको हल गर्ने विषयमा। अब यो मैले यति प्रेजेन्टेसन गरिराख्दा अब यहाँहरूको अमूल्य सल्लाह सुझावको पनि यसमा अपेक्षा गरेको छु। यसमा स्रोतको खोजी गर्ने विषय, यसका स्रोत सुनिश्चितता गर्ने विषय, हाम्रो प्राविधिक टिम परिचालन गर्ने विषय, विकल्पको खोजी गर्ने कुरा, हैन, स्थल र बसोबासको व्यवस्थापन गर्ने कुरा, अरू समन्वयात्मक छलफल केन्द्र प्रदेश र पालिका स्तरमा त हाम्रो भइ नै रहनेछन्। यी विषयहरूमा यहाँहरूसँग सल्लाह सुझावको अपेक्षा पनि गरेको छु। यी सुझावको अपेक्षा सँगसँगै यी सुझावहरू म सङ्कलन गर्ने र त्यसपछि यहाँहरू सबैबाट आएका सल्लाह सुझावमा हाम्रो अब राष्ट्रिय खेलकुद परिषद को सदस्य सचिवज्यू, मन्त्रालयको मन्त्रीज्यूसहितको टिम, हाम्रो अब प्रदेश सरकारको आर्थिक मामिला मन्त्रीज्यू नै हुनुहुन्छ, उहाँहरू लगायतको टिमले हामीले यसमा अहिलेको उसमा केही निचोडमा उहाँहरूले कुरा राख्नुहुन्छ होला। यति कुरा मैले राखेर यहाँहरूसँग यो सल्लाह सुझावको अपेक्षाका लागि म यहाँहरूसँग अहिलेलाई बिदा भई र यहाँहरूसँग सल्लाह सुझावका लागि मैले फोरम अगाडि बढाउन यहाँहरूसँग मन्त्रीज्यूको अनुमति माग्दै म अहिलेलाई यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।